Morning everybody, hi. आज चाहिँ म ठ्याक्कै टाइममा उठेँ। एज युजल टाइमभन्दा अलिक ढिलै हो, त्यही पनि 7:30 मा उठेँ म। र आज चाहिँ यसो घाम ताप्न पाइरहेको छु, यता बसिरहेको छु घाम ताप्न बाहिर। धेरै दिनपछि 4-5 डेज भयो होला यस्तो बस्न नपाएको। बिहान बिहान यताउति दौडेछु म कामको लागि, यताउता गइरहेको छु। I think I day 14 maybe to talking to camera भन्ने सेसनमा, and I hope it's going quite well अहिले चाहिँ, र सबै कुरा राम्रो भइरहेछ, बोल्ने पनि मलाई सजिलो भइरहेछ। अब अरू के भनौँ है, भ्लग गर्न पनि गाह्रो त गाह्रो छ, किनभने हरेक कुन टपिकमा के बोल्ने नै थाहा हुँदैन है, त्यही भएर रिगार्डिङ अब आजको दिन के हुन्छ let's see है, let's hope for the best. अलिकति रमाइलो भयो भने खिचौँला, रमाइलो भएन भने पनि के गर्न मिल्छ हेरौँला। भ्लग त गर्नै पर्यो होइन। त्यो मेन समस्या चाहिँ म अहिलेसम्म भ्लग बनाएको एडिट गर्न चाहिँ पाइरहेको छुइनँ क्या, सकिरहेको छुइनँ, न पाइरहेको छुइनँ। मलाई कस्तो कस्तो के भयो के भयो जस्तो भइरहेको छ, भ्लग गर्न एडिट गर्न पाइरहेको छैन। आज चाहिँ म फर्स्ट भ्लग हाल्छु भनेर सोचेको छु। आजको डेट चाहिँ फेब्रुअरी 1 छ। आजको दिनदेखि म हाल्छु है त भ्लग। मेरो फर्स्टको जे पाइँदैछ होइन, प्लिज don't mind, अलिकति जे पाइँदै देखिरहेको छ कि मलाई, अब के गर्ने होइन। It was first of my starting त नो वरिज होइन। मैले पनि अब जे होस् जसो होस् बाल छैन, किनभने मेरो यो देखेर पनि अरू कसैले हेर्नुभएको छैन, करेज आओस् कसैलाई to do this stuff so that they could के भन्छ इम्प्रुभ स्किल्स अफ स्पिकिङ होइन, अनि अलिकति पब्लिक स्पिकिङ पनि होस् भनेर, सिकोस् भनेर, यही हो प्र्याक्टिस गर्ने तरिका चाहिँ। सो बिहान बिहान मेरो मर्निङ रुटिन चाहिँ जहिले पनि म कफी खान्छु, अनि कफी खाएपछि मात्र म अरू कुरा गर्छु जहिले पनि, केही गर्नु पऱ्यो भने म कफी बिना चाहिँ मेरो केही पनि फर्स्ट डे स्टार्ट हुँदैन। अनि यो पनि हिजो एउटा नयाँ कफी पठाइदिनु भएको थियो क्याफिन नेपालबाट, त्यो बिन्स ट्राई गर्नलाई हिजोदेखि इन्ट्रेस्ट कस्तो कस्तो भनौँ न त्यसलाई, त्यो बिन्स आएदेखि नै मलाई कहिले बनाएर खाउँ कहिले बनाएर खाउँ भइरहेको थियो, र बल्ल पाएँ, बनाएँ, मिठो रहेछ यो पनि। यो चाहिँ बाई the way मैले मोक्का पटबाट ब्रु गरेको कफी हो है, V60 होइन। घरमा चाहिँ म मोक्का पटबाट मात्रै गर्छु, अफिसमा मात्र मेरो सेटअप मैले V60 setup अफिसमा राखेको छु, त्यही भएर अफिसमा मात्रै खान्छु म V60 चाहिँ। अब अरू डे के हुन्छ हेरौँ, इन्ट्रेस्टिङ केही कुरा छैन। अब आजको दिनमा के होला के नहोला I don't know, अलिकति मलाई पनि छैन आइडिया छैन। जानु त म आज एक टुक्रा अफिस जानुपर्छ, अनि हस्पिटल पनि जानुपर्छ, एन्ड खै के के गर्न जानुपर्छ, धेरै कुरा गर्न जानुपर्छ, तर खासै याद आइरहेको छैन अहिले। सबैजनासँग कल गरेर सबैजनालाई सोध्छु म के भएछ के भएको छैन भनेर, अनि म अगाडि बढ्छु आज। सो अब धेरै बोल्यो भने पनि बोर हुन्छ होइन, अब के टपिकै छैन बोल्नलाई भने जस्तो हो। सो म हजुरहरूलाई कहाँ बाहिर गएँ कि के गरेँ कि म अपडेट गर्छु है त। Bye, see you, catch you later then. अब सी पनि भन्न मिल्दैन, मेरो एउटा त्यो मिस्टेक भइरहेको छ कि मलाई एन्ड गर्न नै आइरहेको छैन कि कसरी जाने के गर्ने भनेर, तर I figure it out कस्तो हुन्छ भनेर। स्टार्टिङ पनि एउटा राम्रो फिगर it out गर्नुपर्ने छ, लाइक क्वाची एभ्री टाइम सेम बोल्नलाई होइन। अनि अलिकति एनर्जेटिक पनि कम छ कि मेरो भन्ने छ भ्लग गर्नलाई, अलिकति लोसे देखिरहेको कि भन्ने मलाई छ, त्यही मात्र हो, अरू त छैन। So I will catch you later है त guys, bye. Hello guys, again I'm back है। म चाहिँ अहिले ड्राइभ गर्दैछु अनि अफिस जाउँ कि यता एक टुक्राको अफिस जाउँ भन्ने कन्फ्युजनमा छु। के गरौँ के गरौँ, भ्लगलाई अलिकति इन्ट्रेस्टिङ बनाऊँ न भनेर चाहिँ मैले गाडी ड्राइभ गर्दै भ्लग बनाउन आइरहेको छु अहिले चाहिँ। के गरौँ के गरौँ, यो गाडीमा भए सजिलो छ नि त भ्लग गर्नलाई, किनभने यसमा गियर हान्नु पर्दैन, सबै अटोमेटिक नै छ, खालि एक्सिलेटर ब्रेक मात्रै त हो नि। त्यही भएर एउटा ह्यान्ड एउटा हात फ्री भएको भएर let's make a vlog भनेर मैले बनाएको। म चाहिँ घरबाट भर्खरै निस्केको, अनि अब के गरौँ भनेर सोचिरहेको छु। अफिस नै जानु पर्ला एक्चुली, अफिस गएर कफी खाएर अनि मात्र जानु पर्ला साइटमा आज। पर साइटमा आज दिउँसभरि त्यहीँ बिताउनु पर्ला आज चाहिँ। अरू त अब केही छैन, साइटको अपडेट पनि म दिउँला साइटमा गएर। अहिले अफिसमा भेटौँला है त। म अहिले गाडी चलाइरहेको छु, अहिले सो यो है त एकैछिन। As you can see, I'm driving. म अहिले हरिसिद्धि पुगेँ। अब यहाँबाट के भन्छ अफिस त मेरो नजिकै छ, एकदम नजिकै छु म। अब यहाँबाट जम्मा 2 किलोमिटर या 3 किलोमिटर होला अफिस। जाम चाहिँ जाम छ, के गरौँ के नगरौँ भइरहेछ, एकदम केओटिक छ सबै कुराहरू। अब केही छैन, let's see what can I do आज इन्ट्रेस्टिङ होइन। अब यही एउटा फर्स्ट आज इन्ट्रेस्टिङ गरेको भने गाडी चलाउँदै भ्लग गरेँ है मैले। यो पनि अलिकति नयाँ छ मेरो लागि, अलिकति डर पनि लागिरहेछ, किन गाडी यताउति छैन नि त, हेर्न सकिँदैन, त्यही भएर चलाउँदै भ्लग गर्न पनि गाह्रै छ। So see you later. अब अफिसमा भिडियो खिच्छु खिच्दिनँ I don't know होइन, तर साइटमा गएर चाहिँ म अपडेट दिन्छु है त, साइटको के कस्तो भइरहेछ कामहरू है त। सुप्रभ यहाँ हेर न,
कति?
पछाडि जाउँ न।
अनि निनीको फोन आएछ, एकछिनमा कुरा गर्नु। अनि यता मेरो गाडी अनि यु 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 गीत गाइदिन्छु।
ल गाइदियो। मुख गरेर देखाउ न टेक्वान्डोको। टेक्वान्डो आज टेक्वान्डो है सुप्रभको। अब पछाडि जाउँ न, देखेन।
भोलि मलाई ब्ल्याक बेल्ट पाउँछ।
के यस्तो टेक्वान्डो के गरेर देखाउ भनेको लड्छ अनि। यस्तो त छ, यस्तो दाँत नभएको ठोटे चाहिँ देखाइदेऊ न। यो सुप्रभ आज अफिसमा कहाँबाट आइपुग्यो र तनाव भइसक्यो यहाँ। यहाँ छ दाँत नभएको ठोटे, कहाँ गयो खोइ? एक टुक्रो अफिस जानुपर्ने, जानै पाएन। यहाँ टिमसँग मिटिङ बस्दा बस्दा खासमा कफी बनाएर खाएर जान्छु भनेको, अनि टिम मिटिङ एउटा गरेर जाऊँ भनेको, मार्केटिङ टिम मिटिङ बस्दा बस्दा होइन 2 घन्टा।
अहिले गाइस हाम्रो ब्लगमा एउटा गेस्ट आउनु भएको छ, उहाँको नाम हो सुप्रभ राज शाक्य।
अघि नै मैले लिइसकेँ। यहाँ
सुप्रभ राज शाक्य केही भन्न चाहनुहुन्छ ब्लगमा?
यो सुप्रभ राज शाक्य अफिस आयो भने पुरै टहल्का मचाउँछ यसरी। यो यस्तो छ, दाँत पनि छैन दुइटा।
हेलो गाइस, म होमवर्क म चाहिँ के लेखिरहेको छु।
आयो के लेखिरहेको नि, खै देखाउ त के लेखिरह। ल जस्तो छ आज है, त्यही छ।
पहिला गयो।
सो अहिले हेरौँ के हुन्छ, मिटिङ गर्दै बित्ला जस्तो आज दिन।
आज दिनभरि मिटिङमा मात्र सकिन्छ।
दिमाग खराब भइसक्यो छ्या, मिटिङ बस्दा बस्दा टाउको दुख्यो। फेरि एउटा टिम मिटिङ छैन, त्यसपछि हाम्रो अफिसको मिटिङ छ, फ्राइडे फ्राइडे गर्नुपर्ने मिटिङ, आज सन्डे गर्दैछौँ त्यो पनि। ल मेरो गिफ्ट आएको छ अरे है,
आज फेब्रुअरी 1 होइन, लभ मन्थको फर्स्ट गिफ्ट तिमीलाई।
म ढिलै दिन्छु अनि म खोलिदिन्छु यो।
ल ल खोल मेरो गिफ्ट खोल त,
उयो कहाँबाट खोल्दैछु? ओ, यहीँबाट खोलेको।
के हो सुप्रभ,
त्यो च्यात्छ न सुके दे, म च्यातिदिन्छु। के होला सुप्रभ?
के हो यो, के हो यो?
ए सिङ्गी छ।
यस्तो हो नि।
एटोमाइजर होइन, पर्फ्युम एटोमाइजर,
खै त खाली त।
पर्फ्युम एटोमाइजर मेरो गिफ्ट।
तैँले यो पाउँछ के? कुन दिनमा?
के तिमीलाई यो मनपर्छ?
खै त तिमीलाई यो त सुप्रभलाई हेर्नुहोस्।
यहाँ कति अब कति।
एटोमाइजर, धन्यवाद मनिष सक्सेना।
के लागिरहेको?
एटोमाइजर होइन।
अनि यो चाहिँ मैले पड्काइरहेको छु।
म चाहिँ हस्पिटल बाहिर पुगेँ अहिले। Well Wish Health Care, can see our board. हाम्रो यो चाहिँ हाम्रो फार्मेसी। अहिले चाहिँ मिटिङ छ, सो जाउँ।
घर गएर लुगा चेन्ज गरेर आमा भ्याइसकेको।
हाम्रो सुटको मेजरमेन्ट सकियो होइन त, सुटोलोजीबाट है उहाँहरू चाहिँ
त्यसको ऊ बुनिएको छ नि
वेलकमको सुट के भन्छ, welcome अब ओपनिङको लागि सुटहरू सिलाउनलाई।
fabric count चाहिँ
म टाई चाहिँ के हुन्छ होला व्हाइटको?
टाई त हामी चुज गर्नुपर्छ नि ट्रायलमा।
टाई यो अरू के छ तपाईँ सर्टहरू पनि छ त? छैन।
अस्ति तिमीसँग छैन अस्ति त्यो।
टोपी लामो। अनि अरू मलाई चाहिने के हुन्छ? त्यही हो सर्टको लागि पनि।
कफी।
म मेरो सर्ट लिएर आइरहेको छु। कहिले आउनुहुन्छ तपाईँहरू?
It's 9 है अलरेडी। अनि म हस्पिटलबाट यता आएँ डाइरेक्ट। अहिले म हात्तीवनमा छु टु it some food होइन। 9, it's already 9। अनि हस्पिटलमा मिटिङ्सहरू सबै एटेन्ड गरेर आउँदा आउँदा एकदमै धेरै ढिलो भयो। त्यो सुट सिलाउनलाई पनि आउनु पर्थ्यो सुटोलोजीबाट, त्यसले गरेर मलाई धेरै ढिलो भयो। त्यो उहाँसँग कुरा डिस्कसन गर्दा कम्प्लिट गर्दा 8:30 बजी भइसकेको थियो। एन्ड अगेन फेरि बाहिर यसो निस्केर हेरेको, फेरि जान लाग्यो, गाडीमा पनि पङ्क्चर भएछ टायर। फेरि त्यसलाई हावा हालेर आउँदा आउँदा अहिले चाहिँ 9 बजिसक्यो, 9:10 भइसक्यो अहिले नै। अब म यता आएको छु इटन भन्ने एउटा हात्तीवनमा रेस्टुरेन्ट छ। Let's see to eat some food. म खाना खाएर भेटौँला। Okay, I'll catch you then after that. खाना त खान सकियो बिरयानी, तर पेट भरेन मलाई। I think I should eat something else. भोक लागिरहेछ, के गरौँ? 9:30 अलरेडी. ओके, अब म घर निस्किन्छु अनि भेटौँला घरैमा है त। See you there at my home. अनि त्यहीँ ऱ्यापअप गरौँला घरमै। फुड त खाइयो, अब let's see. म अहिले घर पुगेँ। घर पुग्दा खाना सकाएर घर पुग्दा 10 बजिसक्यो यार। My God, म सुतिसक्नु पर्ने 10 बजे चाहिँ, किनभने भोलि सोमबार, मलाई भोलि मर्निङ वाक जानु छ सन्तानेश्वरसम्म।
लास्ट टाइम त सन्तानसको मर्निङ वाकको भिडियो खिचियो, यसपालि के खिच्ने है, रेपिटेटिभ हुन्छ, बोर हुन्छ होला, नखिचौँ। त्यही भएर म भोलि सन्तानसको त खिच्दिनँ। घर आएँ, यसो दुध तताएँ, त्यो ड्रिङ्क दुध खाने हो अब, त्यसपछि सुत्ने हो। बिरयानी पनि खाइयो त्यहाँ गएर, भोक लाग्यो, त्यहाँ बेचिरहेको थियो, देख्छ कि देख्दैन, यो बेचिरहेको थियो। खास मैले किन्न त लागेको थिएन, तर यसमा एउटा लाइन थियो जसले चाहिँ मलाई किन्नलाई बाध्य बनायो। लाइक यसमा लेखेको थियो, this isn't just dessert, it's a story, a dream and a piece of home shared with you भनेको भएर मलाई टच भएको यो लाइनले गरेर म बाध्य भएँ किन्नलाई। So I purchase this, let's try, के हुन्छ, मिठै हुन्छ होला होइन, के हुन्छ, कसैलाई सपोर्ट हुन्छ भने why not, small business होइन। सो म अब यो भिडियो चाहिँ खास ऱ्यापअप गर्नलाई मात्रै बनाइरहेको हो, त्योभन्दा बढी केही पनि गर्ने छैन मलाई। सोच आज थकाइ पनि लाग्यो, कुरा गर्दा गर्दा दिमागै दुखिसक्यो भन्दा पनि भइसक्यो। यो लेबर इन्टेन्सिभ वर्क भन्दा पनि यो माइन्ड इन्टेन्सिभ वर्क चाहिँ एकदम गाह्रो के, फ्रस्ट्रेटिङै भने के माइन्डलाई नै। केही गरेको छैन तैपनि कुरा गर्दा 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 सब इनर्जी ड्रेन भयो, अरूलाई आफ्नो इनर्जी दिन पनि गाह्रो हुन्छ। So I hope you are watching and you are liking this video. I hope I could connect you. अनि मैले कसैलाई फेरि मोटिभेट गर्न सकेँ भने I am very glad that to के भन्छ come up front and talk like this. कसैलाई मोटिभेट गर्न सकेँ भने पनि I am very much happy. I am trying my best to make vlog interesting. अब हुन त दिनचर्या दिनदिनै केही इन्ट्रेस्टिङ त हुँदैन होइन, तर के गर्ने हेरौँ के हुन्छ भनेर गरिरहेको छु। म टाउको पनि धेरै दुखिरहेछ, पानी खान नपुग्यो कि जस्तो लागिरहेछ। अब खेर केही छैन, 10 बजिसक्यो, अब म सुतिहाल्छु चाँडै नै अब चाहिँ, किनभने भोलि म बिहान वक जानुपर्छ, मर्निङ वक। र अब I would like to wrap this video right here, and I am very happy that you have watched till the end, and I am very grateful to you as well that you are supporting me in this case. अनि अब धेरै बोल्यो भने म बोलिराख्न सक्छु, तै पनि नबोलौँ। And in this video right here right now. So see you guys tomorrow. Let's see what happens tomorrow. I really don't know. And catch you guys tomorrow. Okay, good night. Bye bye.